फेरि अझ यो चरणबाट आउनेहरू चाहिँ र यहाँनिर राखेको छ यसरी घाँस ल्याएको छ साथीहरू। यो घाँस लाउने बेलुकाको साँझको समयमा यो अब बास बस्नु यो खोरमा ल्याएपछि पनि यसरी पाटा पाटा मिलाएर घाँस हालिन्छ साथीहरू। अनि यहाँ चाहिँ अब यसरी हालेको छ घाँस है। यो भकारोमा अब कोही अब खानेले खाइरहेको छ है। अनि अब उता छ अब बास बस्ने चाहिँ यसरी जानेछ। अनि यसरी चर्ने माथि चराएको छ। अनि यो चाहिँ अब घाँस यसरी झुन्डाएको छ स्पेसल तरिकाले यसरी यहाँ साथीहरू। यसरी अब यो चाहिँ ठक्क यसो गरेर अनि यो पानी पर्दाखेरि पनि यो चाहिँ यो घाँस झुन्डाइन्छ। अनि बाख्रालाई चाहिँ पानी पर्दा खानुको लागि यो यसो गरेर यो ओतनभित्र चाहिँ घाँस खुवाउनु चाहिँ उपयुक्त हुन्छ पानी पर्दाको समयमा। अनि जाडो यो अब शीत पर्ने टाइम हो नि त, अनि शीत पर्ने समस्याले गर्दाखेरि पनि यसो गरेर चाहिँ खोरमा चाहिँ घाँस लगाइन्छ साथीहरू। अब यसरी म यो पल्लो ठुलो एकदम ठुलो खोर अनि एकदम ठुलो धेरै बाख्रा चाहिँ पल्लोमा छ, त्यो पल्लो प्याचेसमा। अनि यहाँ पनि जस छ बाख्राहरू, यो चाहिँ अब जस अलिकति सेन्सिटिभ अलिकति कमजोर बाख्रा चाहिँ यहाँ राखेको हुन्छ, कमजोर ब्याउने खालको चाहिँ यसो गरेर। अनि यो सबै यो घाँसको थुप्रो, फेरि यो घाँसको थुप्रो, यो घाँस खुवाएको बेलुका यो चाहिँ डाले घाँस है साथीहरू। यो चाहिँ एकदम क्याल्सियम बढी हुन्छ डाले घाँस। यसरी डाले घाँस खुवाएपछि चाहिँ रोगले पनि त्यति मर्दैन, तर यसपालि अलिकति हल्का रोग आइजाइरहेको छ। यो घाँसको नाम चाहिँ अनि तपाईँहरूलाई थाहा छैन होला है। अनि यो चाहिँ कुम्बी भन्छ है, कुम्बी एकदम प्रोटिनवाला हो। यसलाई त अब दाना पनि हुन्छ यसको, अनि कोपिलाहरू हुन्छ, अनि ठुल्ठुलो फल्छ। अनि यसरी फलेको छ। अब पल्लो ठुलो कटेजमा छ, त्यो ठुलो कटेजतिर हामी जाँदैछौँ, ठुलो कटेजमा। अनि यसरी अब कोही बास बस्ने बसिरहेको छ। अब खाने चाहिँ ठुलो कटेजमा चाहिँ एकदम यसरी खाइरहेको छ साथीहरू। म अब निस्कँदैछु ठुलो कटेजमा, अलिक अप्ठ्यारो छ होइन। यहाँ यसरी यो चाहिँ मेरो पहिलो पठेरी, अब लगभग 10 महिनाको पठेरी हो। यो पनि तपाईँको ब्याउने यसको चाहिँ म यो रेडी भइरहेको छ, अब ब्याउने केही समयपछि ब्याउँछ। अनि अब यता छ अब यो ठुलो कटेज। अब यहाँ चाहिँ एकदम धेरै बाख्राहरूले घाँस खाएर चाहिँ छाना मुनि, यता चाहिँ बाँस पनि यो चाहिँ राति, तर यसरी अब बेलुकाको समय यसरी घाँस खाने ठुलो एकदम धेरै घाँसहरू चाहिँ लगाएको हुन्छ। अनि अब लगभग लगभग अनि यसो गरेर घाँस लगाएको छ साथीहरू। अनि बाख्राहरूको यसो गरेर घाँस खाइरहेको बेलुकाको दृश्य तपाईँहरूलाई मैले देखाएको छु। बाख्रा पालन यसरी गरेर पनि मलाई चाहिँ अलिकति त्यति ठुलो इन्कम छैन, तर पनि साह्रै रमाइलो अनि टाइम पास अनि हल्का आत्मनिर्भर चाहिँ छ साथीहरू। त्यति धेरै इन्कम नभए पनि हल्का आत्मनिर्भर चाहिँ छ। अनि तपाईँहरूले देखिहाल्नुभयो यो बेलुकाको समय घाँस हाल्ने समयमा निकै राम्रो राम्रो पाठाहरू है। अनि बाख्राले त्यसरी घाँस खाइरहेको दृश्य छ साथीहरू यहाँ है। यसरी पालेको छ साथीहरू बाख्रा। अब बेच्ने भन्दाखेरिमा अब यसरी बेच्दा पनि त्यति अब राम्रो अहिले चाहिँ बजार छैन। यो बोयर जातिको बाख्रा प्लस लोकलसँग मिसाएर पालेको छ, तर पनि यहाँ चाहिँ त्यति ठुलो इन्कम चाहिँ छैन। तर पनि केही नगर्नुभन्दा चाहिँ केही न केही गर्दा चाहिँ फाइदै हुन्छ अथवा राम्रै हुन्छ भनेर बाख्रा पालन गरेको छ। अनि प्रशस्तै मात्रामा तपाईँको यसको मलबाट अनि यसको गोबरबाट चाहिँ अनि खेतीहरू पनि राम्रो उत्पादन हुन्छ। तपाईँहरूलाई मैले घुमाई घुमाई अझै मेरो बाख्राको भिडियो देखाइरहेको छु। अनि तपाईँहरूले चाहिँ यो दृश्य हेरिरहनु भएको छ। पुरै घाँसको चाहिँ भिडियो यसरी खाइरहेको छ होइन, हल्का यसरी निकै रोचक भिडियो छ साथीहरू। अनि यस्तै छ मेरो जनजीवन चाहिँ। अनि विशेष मेरो कृषिमै मेरो जीवन आधारित छ, विशेष बाख्रा पालन र अनि के अरे खेतीहरू छन्। तर अझ चाहिँ बाख्रा पालन चाहिँ एकदम मेरो प्राथमिकतामा पर्छ। मेरो रोजाइमा एउटा सपना थियो, अहिले यो मेरो सपना चाहिँ मैले पुरा गरेर आएको छु है। अनि यो चाहिँ त्यति सजिलो छैन यो अब यो बाख्रा पाल्नु चाहिँ।
अब यति बाख्रा पालेर सेटल हुनु चाहिँ होइन निकै समय र निकै ठुलो खर्च चाहिन्छ रकम। अनि अब यसलाई अब जग्गाहरू धेरै चाहिन्छ। अनि जमिन जग्गाहरू खोरहरूको लागि निकै मर्मत गर्नुपर्ने हुन्छ। अनि यसमा प्रायः कङ्क्रिटको खोरहरूमा चाहिँ यो बाख्रा फस्टाउँदैन साथीहरू। यसलाई चाहिँ पुरै अब बाँसको साटा भाटा र काठहरूबाट निर्माण गर्नुपर्ने हुन्छ होइन खोरहरू चाहिँ। अनि काठहरूबाट बाँसको साटा भाटाबाट निर्माण गर्दाखेरि हुने चाहिँ अनि यो चाहिँ फस्टाउँछ र यसले पसाउँछ पनि। त्यही भएर तपाईँहरूलाई मैले मेन सल्लाह सुझावको लागि चाहिँ यसरी पाल्नु होला साथीहरू यो बाख्रा। अनि यो बाख्रा यसरी पाल्दाखेरि चाहिँ एकदम राम्रो हुन्छ। अनि खासै बाख्रा पालनबाट ठुलो इन्कम गर्नु सकिँदैन। साधारण मासु माछा खानु र साधारण लत्ता कपडा लाउनु अनि सादा जीवन बिताउनु चाहिँ सहज छ। त्यसर्थ मैले चाहिँ अब लाइफ टाइम नै बाख्रा पाल्ने सोचमा छु म। मेरो अब यो बाख्रा पाल्न अझै मेरो 13 वर्ष भयो। बाख्रा पालेको 13 वर्षको अनुभवमा मेरो यसरी चाहिँ मैले पालिरहेको छु। सबै यिनीहरू चाहिँ फिल्टर गरेर पालेको माउहरू साथीहरू, सबै फिल्टर यिनीहरू चाहिँ एकदम क्वालिटीमा पर्छ होइन। एकदमै चाहिँ यिनीहरू चाहिँ क्वालिटीको बाख्रा चाहिँ एकदम क्वालिटीको, एकदम यो बाख्रा चाहिँ एकदम क्वालिटीको बाख्रा हो, एकदम राम्रो छ यिनीहरू चाहिँ क्वालिटीको बाख्राहरू। अब यस्तो बाख्रा चाहिँ तपाईँको के अरे रोजाइमा भेटिँदैन, त्यही भएर बाख्रा पालन राम्रो छ। अब लगभग अब अन्तिम चरणमा म आइपुगेँ। अन्तिम चरणमा फेरि यताहरू यता चाहिँ एउटा यसरी अनि बाख्रा पालेपछि यसरी घाँसको व्यवस्थापन गर्नुपर्ने हुन्छ साथीहरू। अनि घाँस लगाएको ठाउँहरू ओभान हुनुपर्छ। अनि घाँसको ठाउँभित्र कटेजमा यसले चिसो घाँस खाँदैन साथीहरू, भित्र चिसो घाँस खाँदैन। यसरी चिसो घाँस नखानको लागि चाहिँ यसो गरेर यतातिर यसरी घाँस राखेको हुन्छ है। यसरी माझ बाँधेर यसरी यहाँनिर त्यो पनि कटेजभित्रै न्यानोमा। अनि एउटा मेरो यो बोका चाहिँ छुट्टै राखेको छ है, रातिको समयमा छुट्टै बोका छ यो। यसले पनि सिङ्गल घाँस खाइरहेको छ। यसले एउटा सिङ्गलले चाहिँ खाट मैले राखिदिएको छु, ठुलो खाट चाहिँ लागि चाहिँ पुरै सिङ्गो खाट राखिदिएको छु। यो चाहिँ 120 केजीको बोका चाहिँ खाटमा यसले चाहिँ अब घाँस खाएर चाहिँ राति सुत्ने बेला चाहिँ खाटमा सुत्छ यो। यसको लागि चाहिँ पुरै सुत्ने खाट यसलाई यहीँ बसेर सुत्छ। यो बोका चाहिँ मेरो 120 केजीको बोका छ, यो मेरो यो बिउ बोका हो। अनि यताबाट फेरि प्लस अनि यसको यसमै टसाएर अनि फेरि मैले चाहिँ अनि उत्तोपट्टि तल तल सानो कटेजमा चाहिँ मैले पाठा राखेको छु, मसिनो पाठाहरू यसरी पाठा राखेको छु। यसरी छुट्टै फेरि कटेज है, यसरी पाठालाई यसरी घाँस लगाइन्छ यसरी छुट्टै ठाउँमा। अनि पाठा चाहिँ यहाँ त्यहाँ चाहिँ यसरी त्यो भित्र बस्छ बास चाहिँ। अनि यसरी बस्छ पाठाहरूको कटेज छुट्टै छ, अनि त्यसरी बस्छ। अनि अब आजको भिडियो यति नै साथीहरू। अब मसँग धेरै ब्याउने बाख्रा छ, अब धेरै ब्याएपछि तपाईँहरूलाई म भिडियो देखाउने छु। लगभग मसँग बाख्रा 30-35 ब्याउने छ, ब्याएपछि म तपाईँलाई देखाउँछु। ल साथी, आजको भिडियो यति नै। फेरि समय मिल्यो भने अर्को नेक्स्ट भिडियोमा तपाईँलाई म देखाउने साथीहरू है त। यो चाहिँ मेरो बिउ भएको साथीहरू।